साथीहरू, अहिले चाहिँ एकदमै बर्सातको समय छ। बर्सातको समयमा पनि यो फुललाई जोगाउन के गर्नुपर्छ भन्ने विषयमा मैले आज भिडियो बनाउन गइरहेको छु। बर्सातको समयमा पनि यसलाई धेरै पानीले कुट्यो भने यसरी मर्ने सम्भावना हुन्छ। अनि ठक्क पानीदेखि चाहिँ ओतिलो ठाउँमा राख्नुपर्छ, किनभने यो फुलहरू चाहिँ बर्सातको समयमा एकदमै राम्रो हुने भएको कारण यसलाई चाहिँ जोगाउनको लागि चाहिँ एकदम घामबाट पनि ओत्याउनु पर्यो, पानीमा पनि ओताउनु पर्यो। त्यस पछाडि चाहिँ यो एकदमै हराभरा हुन्छ अनि राम्रो हुन्छ आफ्नो बगैँचामा। यस्ता फुलहरू विभिन्न प्रकारको छ मसँग। मैले चाहिँ पानी आएको बेलामा यहाँ ओताउने गर्छु, फेरि धेरै घाम लाग्यो भने चाहिँ फेरि स्यालमा राख्नुपर्छ। यस्तो खालको फुललाई पनि एकदमै जोगाउनुपर्छ, पानीबाट पनि घामबाट पनि। अनि अहिले सिजन भनेको विशेष गरी सितारे फुल हो। सितारे फुल चाहिँ हामीले घाममा पनि राख्न सक्छौँ, पानीमा पनि राख्न सक्छौँ, केही फरक पर्दैन। यसलाई पनि घामबाट पनि बचाउनु पर्छ, पानीबाट पनि बचाउनु पर्छ। मजाले फुलिरहेको छ मेरो यो। यो चाहिँ विशेष गरी बाह्रमासे फुलको रूपमा पनि लिन सकिन्छ हामीले, हेर्न सक्नुहुनेछ। विशेष गरी जेरेनियमहरूको चाहिँ अहिले सिजन एकदमै गइरहेको छ। घामले पनि यसलाई पनि घामले पनि असर गर्छ, पानीले पनि। विशेष गरी हिउँदामा हुने यो जेरेनियमहरू अब यस्तो बुढो भइसकेको छ। अब मैले यसलाई चाहिँ नर्सरी गर्न गइरहेको छु। नर्सरीको चाहिँ गर्नको लागि चाहिँ अब म सबै यिनीहरूलाई चाहिँ यसरी नै काट्नुपर्छ। काटेपछि चाहिँ दामी हुन्छ। यसरी टक्क यस्तो प्लास्टिक लिएर यस्तोमा नर्सरी गर्नुपर्छ। अनि हिउँदको समयमा टक्क फेरि गमलामा रोप्नुपर्छ, दामी हुन्छ। हेर्नु सक्नुहुन्छ यो एकदमै बर्सातको याममा हुने फुल भनेको यही हो। तर यसलाई चाहिँ एकदम स्याहार सुसार गर्नुपर्छ। मेरो अस्ति एकदमै चर्को घाम लागेको थियो, त्यो घामको कारणले चाहिँ यसरी डढ्यो। अनि फेरि अहिले एकदमै धेरै बर्सात भइरहेछ, त्यही भएर पानीमा नराखी यसरी घाममा मैले राखेको छु। तपाईँहरूले पनि त्यसो गर्नुहोला। यो ह्याङ्गिङ प्लान्ट, यो जुन प्लान्ट छ यसलाई चाहिँ घामले पनि केही असर पार्दैन, पानीले पनि केही असर पार्दैन। विशेष गरी सुनखरी हेर्न सक्नुहुन्छ, सुनगाभा पनि भन्छ। यो चाहिँ हामीले जस्तोसुकै ठाउँमा पनि रोप्न सकिन्छ। एक तरेली चाहिँ मेरो फुलेर पनि सकिसक्यो। अनि फेरि यो चाहिँ पछुवा खालको फुल्दैछ, हेर्न सक्नुहुन्छ, एकदमै दामी। ल हेर्न सक्नुहुन्छ, गमलामा एकदमै राम्रो जोगाउनु पर्छ तर यसलाई। आहा भन्न सक्छौँ हामी यो फुललाई। हेर्न सक्नुहुन्छ, यो चाहिँ एउटा प्लान्ट हो। यसलाई पनि घाम र पानीबाट बचाउनु पर्छ। समयमा यस्तो झारहरू पलायो भने उखालिदिनुपर्छ। त्यसो गर्नाले चाहिँ राम्रो हुन्छ।